हाम्रो आजको यो यात्रा सुरु हुन्छ उदयपुरको गाईघाटबाट। गाईघाटबाट हामी खोटाङ दिक्तेल हुने बाटोतिर अघि बढ्यौँ। गाईघाटबाट दिक्तेलतर्फ लागेको केही समयमै बरुवा खोला पुल आयो। अब यो पुल कटिसकेपछि भने हामी ठाडो उकालो लाग्नुपर्ने हुन्छ। गाईघाटबाट बाटो पिच भएकाले गर्दाखेरि यात्रामा कुनै पनि कठिनाइ भइरहेको थिएन। यस्तै पिच बाटो हुँदै हामी करिब 1.5 घन्टापछि रौता गाउँपालिका पुग्यौँ। तराईको गर्मी छल्न गएको हामी रौतामा यसरी बाक्लो कुहिरो देख्दा खुसीको सिमाना नै रहेन। ल,
उदयपुर जिल्ला स्थित रौतामाई नगरपालिका।
कहाँ जाँदैछौँ केटा हो?
हामी चौरी हेर्न जाँदैछौँ। हामीहरू चौरी, हामी चौरी जाँदैछौँ। हामी we are guys, we are Chauri guy.
Okay, good morning from Rauta गाउँपालिका उदयपुर। यति बेला चाहिँ हामी रौता पोखरीतिर प्रस्थान गर्दैछौँ। यो चाहिँ गेट हो, welcome to रौतामाई पोखरीको। हाम्रा साथीहरू अगाडि बढिरहेका छन्। रौता पोखरी जाने क्रममा बाटोमा देखिएको हरियो घाँसे मैदान। अब नेपाली भएको नाताले यसरी चारैतिर हरियाली देख्दा कसको चाहिँ मन खुसी नहोला र। अब हामी रौतामाई पोखरी जाने यात्रामा अग्रसर भइरहेका छौँ। ल, यहाँनिर सिँढीहरू देख्न सकिन्छ होइन। दृश्य त कस्तो गजबको छ होइन। यहाँनिर डाँडा काँडा टक्क, यो प्रहरी, अस्थायी प्रहरी चौकी, अनि यहाँ सिँढीहरू छ। यहाँ सिँढीबाट चाहिँ हामी अब उकालो, ठाडो उकालो लाग्छौँ। करिब 10 मिनटको ठाडो सिँढी चढिसके पछाडि हामी बल्ल रौता पोखरीको प्राङ्गणमा आइपुग्यौँ। रौता पोखरीको प्राङ्गणमा आउन साथ चारैतिर हरियाली मात्र देखियो। चारैतिरको त्यो हरियाली दृश्य देखेर मनै आनन्दित भएर आयो। यो डाँडाको बिचमा सिँढीहरूको खुड्किलाहरू देखियो। अब यो कहाँ जाने रहेछ भनेर अहिले हामी त्यसलाई पनि खोतल्नेछौँ। यही हो रौता पोखरी। लु हेर्नुहोस् त, साँच्चै सुन्दर छैन त? चारैतिर हरियालीको बिचमा बसेको रौतामाई। हामी रौता पोखरीमा आइसक्यौँ है गाइज।
म पनि।
फाइनल्ली।
हामी भनेपछि सबै पऱ्यो होइन।
ए सरी सरी। अनि म पनि।
व्याकरण के हो, कमजोर हो? यो रौता पोखरी मन्दिर, माताको मन्दिर यहाँ रहेछ होइन। ए, बलिहरू चढाउने पनि रहेछ नि त यहाँ। म त यो त भ्याउ त मरेको भन्दै थिएँ, भरे दुना पो रहेछ। सफा छ पोखरी पनि राम्रो। अब हामी यहाँबाट यो मन्दिर रौता पोखरीबाट हामी अहिले चाहिँ अब हामी यो सिँढीबाट माथि लाग्छौँ, माथि टुप्पोमा पुग्छौँ। हेरौँ, हामीलाई पनि थाहा छैन के छ, जे सिँढी देखेर हामी हिँडेको हो। अब नयाँ नयाँ ठाउँहरू खोज्ने यसरी नै त हो होइन। के भन्नुहुन्छ तपाईँहरू?
रमाइलो छ ठाउँ होइन, पोखरी पनि सफा रहेछ, आनन्दको ठाउँ, चिसो शीतल।
केही बेर उकालो चढिसके पछाडि देखिएका यी सुन्दर हिमशृङ्खलाहरू, यसले भने हाम्रो यात्रालाई अझै बढी ऊर्जाशील र आनन्दित बनाइरहेको थियो। उकालो सिँढी कटिसके पछाडि देखिएको यो सुन्दर घाँसे मैदान, यसले यताकता हामीलाई चाहिँ बडी मालिकाको झलक दिइरहेको थियो। एकदमै सुन्दर, एकदमै उत्कृष्ट, साँच्चै आनन्दको ठाउँ। हिँड्ने क्रममा हामीले त्यहाँ यसरी ढुङ्गाले नेपालको झन्डा र रौता भनेर लेखेको देख्यौँ। अनि यहाँ रौता लेखाएर छ, नेपालको झन्डा टक्क।
What is this?
यो RAYERS के हो?
स्टार।
RAYERS।
लागिहाल्यो।
एकदमै अद्भुत ठाउँमा यार।
ऊपर
आसमानी छे, आज मैं आगे टावरलाई हेर्नु, त्यो कुहिरोले सबै ढाक्यो।
त्यो त एनटिसी।
एनसेलको होला।
Hello, we are in the tower, near tower of Rautaamai.
hello. Tower भएको ठाउँबाट अब हामी रौता पोखरीतर्फ फेरि फर्किँदैछौँ। हामी अगाडि बढ्दै जाँदा हाम्रो पछाडि भएको त्यो खुल्ला घाँसे मैदान कुहिरोले ढाक्दै जाँदै थियो। अब एकैछिन हेरौँ है।